अमेरिकी साम्राज्यवादको नुन खाएर एमसीसी पास गर्ने दलालहरू को को हुन्? युवाहरू अनुशासन भएन, छाडा भए, बदमास भए भन्दा यो देशमा बदमासी भित्र्याउने को?
बदमास भए,
अहिले नेतृत्व गरिरहेका दलका नेताहरूले के के भने? अनि रेल आयो, तपाईँको घरमा ग्यासको पाइप आयो, सिलिन्डर मुक्त भयो नेपाल। अनि यही देशका नेताले भने होइन, विशुद्ध यो देशका आम नागरिकले सुख सुविधा पाउनुपर्छ, नेपालको कृषि आधुनिकरण हुनुपर्छ, यो फाइल कृषि होइन, जनताले जमिनमा काम गर्ने किसानहरूले सफ्ट लोन पाउनु पर्यो, अनुदान पाउनु पर्यो। यो आन्दोलनमा मेरो सहभागिता यसका निमित्त हो, होइन। सयौँ भ्रष्टाचारका काण्ड छन्, त्यसका विरुद्ध म नागरिक हैसियतले यो आन्दोलनमा सहभागी भएको छु।
हाम्रो प्रश्न हिजो जनता लखेट्छु भनेर पनि कुरा सुनियो त्यो गौरा पर्वमा, त्यो तपाईँहरूकै केटाहरू थिए तिनीहरू?
मैले मेरो विचार राखेको होइन। खेती अब त्यहाँ युवाहरू देशैभरि, अब हाम्रा भन्ने कुरा भएन, देशभरिका युवाहरू देशैभरि आन्दोलित छन्। काहीँ
तर पूर्व प्रधानमन्त्रीले गुनासो गर्नुभयो नि,
सुसुप्त होला, कहीँ गुणस्तरयुक्त होला, होइन, तर आन्दोलन देशभरि छ,
गुनासो आयो नि त पूर्व प्रधानमन्त्रीबाट, युवाहरू मर्यादित भएनन्, अब सुसंस्कृत भएनन् भनेर गुनासो गर्नुभयो नि उहाँहरूले।
होइन। यो होली वाइन प्रवृत्तिले जन्माएको सभ्यता र संस्कृतिको विस्फोटन हो त्यो, हो।
भने युवाहरूले हिजो जुन आवाज गरे त्यो नेताहरूकै परिणाम हो, नेताहरूले गर्दा
अब यहाँबाट बुझ्नुहोस्। अब अर्को चाहिँ युवाहरू अनुशासन भएन, छाडा भए, बदमास भए भन्दा यो देशमा बदमासी भित्र्याउने को?
बदमास भए।
क्वेसन यहाँबाट गर्नु पर्यो। नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरू को को हुन्? वाइट बडी काण्डमा भ्रष्टाचार गर्नेहरू को को हुन्? अनि के यो सुशासनको बाटो हो? अनुशासनको माग त्यस्तो हुन्छ? अनुशासनयुक्त व्यवहार त्यो हुन्छ? नेपाल टेलिकमको फोजी सेवा एप्लाई गर्ने बेलामा 12 अरब घोटाला भयो भन्ने तपाईँ हामीले सुन्या होइन? यही देशमा लाउडा काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, होइन, यी सुन काण्ड त अब तपाईँहरूकै जीवनकालमा भएका घटना हुन्।
ठिकै छ, अब हिजोकै घटनामा जाउँ, अब यसले के को सङ्केत गर्छ भन्नुहोस् त?
सुन्नुहोस् न, अब अझ अगाडि कुरा सुन्ने धैर्यता पनि राख्नुहोस् न सर। अब कुरा के हो भने यो पछिल्लो 9 वर्षमा सत्तामा को को थिए हिसाब गर्नुहोस्, को कोले सरकारको नेतृत्व गरे, सत्ताको नेतृत्व गरे यो 9 वर्षमा, त्यसलाई भाग लाउँ। अनि यो 9 वर्षभित्र भएका भ्रष्टाचारको काण्ड र त्यसको जवाबदेहिता कसको, त्यसको जिम्मेवारी कसको, होइन? अनि यी कारणले युवाहरूलाई अराजक नबनाएर, अनुशासनहीन नबनाएर त्यसको सुरुवात कसले गरेको? त्यसकारण 48 जनादेखि 50 जनाको मन्त्रीमण्डल बनाउँदै गर्दा र त्यसको नेतृत्व गर्ने र चाहिँ भन्सार छुटसम्म सांसद खरिद बिक्री, पाजेरो प्राडो काण्ड भित्र्याएको कसले? अनि यसले अनुशासनको माग गर्छ, यसले सभ्यताको संरक्षण हुन्छ, यसले सुशासनको काम गर्छ,
त नेताले च्यालेन्ज दिनुभयो नि, देउबाजीले च्यालेन्ज गर्नुभयो नि होइन, तपाईँहरू कराउँदै गर्नुहोस्, म त मेरो कुरा राखिराख्छु भन्नु उहाँले त।
होइन? यस्तो छ नि त। अब के अरे, बाँसुरी बजे हमारा मन रमा हुआ है, चरी नाच गया हम क्यों बैठ रहेंगे भने जस्तो, होइन? चरो पनि नाच्न थाल्यो, बाँसुरी पनि बज्यो, म पनि नाचिरहन्छु भनेपछि कहाँ नाच्ने कहाँ ननाच्ने त थाहा पाउनु पर्यो नि।
भने अब के देशमा के नेता लखेट्ने बेला आएको हो त?
नेता समयले लखेट्छ, होइन? जनतालाई हदभन्दा बढी पीडा भएपछि, जनता चाहिँ उकुस मुकुस भएपछि विस्फोट हुन्छ। हेर्नुहोस्,
भने कि नेपाल चाहिँ अब बङ्गलादेशको हालतमा जाला त?
बङ्गलादेश श्रीलङ्कातिर तुलना नगर्नुहोस्, यो फरक प्रकृतिको समाज हो, यो फरक किसिमको
तपाईँहरू आन्दोलन गर्नुभएको छ लामो समयदेखि, माइतीघर गर्नुभयो, आज गौशाला गर्नुभयो, नेपाललाई बङ्गलादेश बनाउँछु भनेर भनिरहनु भयो त तपाईँहरू आन्दोलनमा त।
होइन। त्यो हाम्रा छिमेकी देशहरूमा पनि यसरी आन्दोलन भइराखेको छ। एउटा उद्वेलनपूर्ण अभिव्यक्ति दिँदा यो त्यस्तो हुन सक्छ, होइन, त्यो दिशामा पनि जान सक्छ भन्नु अनौठो होइन। त्यसो हुँदा हिजो अहिले नेतृत्व गरिरहेका दलका नेताहरूले के के भने? अनि रेल आयो, तपाईँको घरमा ग्यासको पाइप आयो, सिलिन्डर मुक्त भयो नेपाल। अनि यही देशका नेताले भने होइन, चुचे रेल कुस्मामा स्टेसन भयो, तपाईँको अब पनातीको पालामा पनि यो देशमा रेल आउँदैन।
ठिक छ, अब त्यो तपाईँको आन्दोलनमै केन्द्रित रहौँ होइन, अब आन्दोलन के हुन्छ भन्नुहोस् त तपाईँहरूको? त्यो दुई चारजना बोकेर सडकमा यसरी नै सधैँ लागिरहने हो तपाईँहरू?
आन्दोलन भनेको एउटा विचारद्वारा निर्देशित हुन्छ। यो अहिले भ्रष्टाचारका मुद्दाहरूलाई केन्द्रित गरेर यो आन्दोलनको मकसद भनेको ती 9वटा माग छन्। सरकारमा रहेका दल र यी प्रतिपक्षमा रहेका दलहरू बसेर यी पुराना भ्रष्टाचारीलाई पनि सबै काण्डलाई हामी 6 महिनाभित्र कारवाही गर्छौँ होइन। अनुसन्धान गर्न त नेपाल प्रहरी सक्षम छ नि त, त्यो अनुसन्धान गर्न सक्छ नि त नेपाल पुलिसले। त्यसो हुँदा नेपाल प्रहरीलाई 6 महिनाको टाइम दियो भने 7औं महिनाभित्र सबै काण्डमाथि तथ्यसहित या तथ्य नभएका किनारा लाग्लान् तथ्यसहितका अदालतमा मुद्दा जाने अवस्थामा पुग्छ। त्यसमा सम्मानित आयोगले पनि फास्ट ट्र्याकबाट जानु पर्यो। यी सबै भ्रष्टाचारका काण्ड उप छानबिन गरेर भ्रष्टहरूलाई दण्डित गर्ने बाटोतिर गयो। त्यसकारण यो चाहिँ सहकारीमा अपचलन, एकजना चाहिँ माननीय सहकारी हो रवि लामिछानेले टक्क टुक्क सबै सको भनेर हिजो दुईटा दलका नेताहरूले संसद अवरुद्ध गरे हो कि होइन? यति मलाई भनिदिनुहोस् त। नेपाली काङ्ग्रेस र एमालेका नेताहरू सहित संसद अवरुद्ध आफ्ना आफ्ना पालामा चाहिँ माननीय चाहिँ रवि लामिछानेको विषयमा भएको हो कि होइन? तर सुप्रिम र सूर्यदर्शन सहकारीमा मात्रै हो। यसको मतलब म रवि लामिछानेको सपोर्ट गरे होइन, सामाजिक न्यायको कुरा गरे। 3 अरब रुपियाँ 85 देखि 90 वटा सहकारीले घोटाला गरेका छन्। ती पात्र को कोसँग जोडिएका छन्?
होइन, यो तपाईँको आन्दोलनले चाहिँ के भूमिका गर्यो भन्नुहोस् त?
होइन, आन्दोलनले त जनतालाई सुसूचित गराउँदैछ, आन्दोलन जनतामा जाँदैछ होइन।
तपाईँहरूको आन्दोलन अराजक भयो भन्ने टिप्पणी आइरहेछ कि गणतन्त्रवादी राजावादी एकै ठाउँ हुने, सिंहदरबार आगो लाउँछु भन्दै हिँड्ने, त्यसो गर्न मिल्छ?
गणतन्त्र अब कोही हाम्रो आन्दोलनमा भ्रष्टाचार विरुद्ध सहभागी आउँछ भने त्यसमा अस्वीकार गर्ने कुरा भएन। त्यसकारण भ्रष्टाचार यहाँ राजावादीलाई अथवा गणतन्त्रवादीलाई भ्रष्टाचार नभएको हो, राजावादीका लागि मात्रै यो देशमा भ्रष्टाचार भएको हो। तपाईँको प्रश्नले त त्यो कुराको सङ्केत गर्यो। के राजावादी, के गणतन्त्रवादी, के लोकतन्त्रवादी, आम जनता त भ्रष्टाचारको दलदलले पिल्सिएको छ त। आज चाहिँ 33 खरब रुपियाँ चाहिँ ऋण पुगिसक्यो। अनि यो 35 वर्षले ऋण घटाउने कि ऋण बढाउने छ? दिनानुदिन ऋण बढ्दो छ। देशमा आन्तरिक उत्पादन छैन, भएको उत्पादनलाई पनि संरक्षण छैन, कृषकहरूले उचित समयमा समय नपाएको होइन। तपाईँको चिनी खरिदमा सस्तो मूल्यमा दिएको, भारतले अनुदानमा दिएको पनि चिनी नल्याउने होइन, माफियाहरूको सेटमा धन्दा गर्ने।
तपाईँहरूलाई कतिले आरोप लाउने गर्छन् कि तपाईँहरू परिचालित पात्र हो अरे, तपाईँलाई कतैबाट फन्डिङ आइरहेको छ अरे, अनि तपाईँ आन्दोलन गरिरहनु भएको छ अरे यो दिनौँ।
अनि होइन, अब यो सिधा कुरा भन्दै मैले, हामीलाई फन्डिङ कसले दिएको हो त्यसलाई भनिदिनु पर्यो क्या, को हो फन्डिङ कर्ता होइन। त्यसो भए यो कुरा गर्ने हो भने युरोपको डाटा खाएर यो मुलुक बन्धकैमा राख्ने को हो? हाम्रो प्रश्न क्या होइन। अमेरिकी साम्राज्यवादको नुन खाएर एमसिसी पास गर्ने दलालहरू को को हुन्? हाम्रो प्रश्न। यो राष्ट्रको निमित्त अहित कर्म भएन हो। यो भित्र को को पालिएका छन्? कसले चाहिँ साम्राज्यवादी, विस्तारवादी, आरएसएसको सम्म नुन खाएर धन्दा गरेर यो देशको सत्ता हाँक्ने नाममा जनता लुट्ने को? राष्ट्रको स्वाधीनता र गरिमा दिनानुदिन डाउन गराउने को? अथवा नेपाली चाहिँ स्वाभिमानलाई निचो गराउने को? हामीले गरिदिया थियो, हामीले सत्ता चलाएको छ। यो सत्तामा तमाम लुटगिरी मचाउने को नेपाली जनता हुन् कि त्यो सत्ता हाँक्नेहरू हुन्? हाम्रो प्रश्न यो हो। त्यसकारण उनीहरू सत्तामा बस्ने केही पात्रहरूले त्यो भन्छन् भने फन्डिङ यसले गर्यो, उहाँहरूसँग त रिसर्च गर्ने टिम पनि छ नि, रिसर्च गराए भयो नि त। हामी पनि थाहा पाउनु पर्यो क्या। मैले पनि यो आन्दोलनमा कसले फन्ड गरे रहेछ मैले थाहा पाउनु पर्यो नि त। म त बेखबर छु होइन। म विशुद्ध यो देशका आम नागरिकले सुख सुविधा पाउनुपर्छ, नेपालको कृषि आधुनिकरण हुनुपर्छ। यो फाइल कृषि होइन, जनताले जमिनमा काम गर्ने किसानहरूले सफ्ट लोन पाउनु पर्यो, अनुदान पाउनु पर्यो। यो आन्दोलनमा मेरो सहभागिता यसका निमित्त हो होइन। सयौँ भ्रष्टाचारका काण्ड छन्, त्यसका विरुद्ध म नागरिक हैसियतले यो आन्दोलनमा सहभागी भएको छु।
हाम्रो प्रश्नको तात्पर्य के हो भनेपछि तपाईँहरूको यो आन्दोलनको औचित्य के भने कि
मैले मेरो विचार राखेको छु। भ्रष्टाचार विरुद्ध हो, भ्रष्टाचार चाहिँ दलालहरूलाई कारवाही हुनु पर्यो। तपाईँ सिम्पल्ली भन्नुहोस्, 9 वर्ष
तपाईँको यो आन्दोलनले सरकारलाई केही पनि फरक परेको छैन अरे के, बाल पनि हुन्छ नि हल्ल्या छैन रे।
त्यो समयले देख्छ क्या। तपाईँलाई मैले भनौँ, 6 सालमा अहिलेका कम्युनिस्ट पार्टीहरू कतिजना थिए, कतिजनाले गरेको, पुष्पलालको नेतृत्वमा 12-13 जना जम्मा भएर पार्टी बनाएका थिए। 6 सालदेखि आज कति भयो? 81 भयो। 81मा 6 घटाउनुहोस्, ए 75 वर्षमा आजका कम्युनिस्ट पार्टीहरू यति उम्रिया छन् भने हामी सुरुवात गर्दैछौँ होइन। आज चाहिँ नेपालको 71 स्थानमा चाहिँ हाम्रो दक्षिणी छिमेकीबाट सीमा अतिक्रमण भएको छ, त्यो रोक्न आजसम्मका दलले के गरे होइन? त्यसकारण यसको हल गर्ने विधि पनि थियो होला। अनि तपाईँलाई भनौँ, संविधान समाजवाद उन्मुख भनिएको छ, अनि यो दलाल पुँजीवाद र त्यो संविधानको तारतम्य मिल्छ? अर्थनीति बेठिक छ। तपाईँ दुईटा डुङ्गामा खुट्टा हाल्नुभयो भने नदी तर्न सक्नुहुन्छ? सक्नुहुन्न, बिचमा डुब्नुहुन्छ। त्यसकारण अहिलेको राज्य प्रणाली डुब्दैछ, किनभने यसको नीति र संवैधानिक व्यवस्थाको स्पिरिट एकातिर छ, अर्थतन्त्रको विषयमा चाहिँ स्पिरिट चाहिँ दलाल पाल्ने छ, जसले उत्पादन गर्दैन, उत्पादन नगरेपछि रोजगारी सिर्जना हुँदैन, मुलुक औद्योगिकरणमा जाँदैन, अनि यसले बेरोजगार उत्पादन गर्छ, अनि राजनीतिक निकटका मान्छेहरूले मेन पावर खोल्ने अनि नागरिक विदेश पठाउने।
होइन, अब तपाईँहरूको आन्दोलनमा त के सुनिन्छ भने केपी ओली विरुद्ध नाराबाजी भइरहेछ यहाँ, अब केपी ओलीलाई चाहिँ सत्ताबाट ढाल्नुपर्छ भन्ने आवाज उठिरहेछ।
हेर्नुहोस्, एउटा आन्दोलनमा नारा के लाग्छ के लाग्दैन, आन्दोलन त एउटा एग्रेसनको कुरा पनि हो होइन। आन्दोलन कम्तीमा बिहान गायत्री मन्त्र जप्या त होइन नि त, तुलसीको मोठमा बसेर गायत्री जप्या जस्तो हुन्छ आन्दोलन? उत्पीडनमा भएको मान्छेले यसका कारणले अब प्रचण्ड प्रधान सरकारमा प्रधानमन्त्री हुनुहुन्थ्यो भने प्रचण्ड मुर्दाबाद हुन्थ्यो होला होइन, प्रचण्डलाई भन्थ्यो होला। सत्ताको नेतृत्व जोसँग छ उसलाई आलोचना त जनताले गर्छ त होइन।
ठिक छ, अब हामी अन्त्यतिर छौँ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ बताइदिनुहोस्।
हाम्रो आन्दोलन नियमित जनजागरणको दिशामा जान्छ। अहिले तपाईँ हामीले सत्ता बदल्ने, भोलि नै कोही थपक्क लगेर नयाँ प्रधानमन्त्री राख्ने होइन। तपाईँले मेरो यत्रो बेरको अभिमतबाट बुझ्नुभयो होला हाम्रो स्पिरिट कता हो। हो त्यो स्पिरिटमा अहिलेका वर्तमान प्रधानमन्त्री जान्छन् भने र त्यो रूप देखाउँछन् भने, मैले अघि भने सरकारमा सहभागी दल र प्रतिपक्षहरू बसेर यो राष्ट्रमा आजका मितिबाट भ्रष्टाचार नहुने, भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम कारवाही हुने श्वेतपत्र जारी गर्न तयार छ हाम्रा आन्दोलनका माग मुद्दाहरू समेटेर। अनि कोही पार्टी ठुलो पार्टी भएर यिनै मुद्दा सडकमा ल्याउँदा चाहिँ त्यो पार्टी देशभक्त हुने। अनि एउटा युवा अभियान भ्रष्टाचार विरुद्धको अभियानले भोलि नै सत्ता कब्जा गरिहाल्नुपर्ने, लाखौँ मान्छे त्यहाँ उभिहाल्नुपर्ने होइन। यो भ्रष्टाचार विरुद्धको निर्मम आन्दोलन हो। आन्दोलन बढ्दै जाँदा एउटा विचारको विकास हुन्छ, त्यो विचारको विकासले मान्छेहरू केन्द्रित गर्छ र 5-7 वर्षमा यसले एउटा उचाइ प्राप्त गर्छ।
अब यो तपाईँको सँगै भइरहेको थियो, अहिले राजावादी र गणतन्त्रवादी सबैको एउटा भ्रष्टाचार विरुद्धको आन्दोलनमा सँगै रहनुभयो। तर अहिले चाहिँ 13 जना जो राजावादी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले अथवा प्रहरीले पक्रिसकेको अवस्था छ, तर तपाईँहरूको कुनै दबावमूलक कार्यक्रम भएन। राजावादी भएकै कारणले तपाईँहरूले दबाब नदिनु भएको हो।
होइन, अब दबाब दिनलाई यहाँ सडकमा पटका पड्काउँदै हिँड्ने, टायर बाल्दै हिँड्ने, आगो लाउँदै हिँड्ने होइन। यो गणतन्त्र आम जनताले लडेर ल्याएका हुन्। अब त्यो राजावादी भन्नेहरूले चाहिँ आफ्ना विचार राखे होलान्, उनीहरूको एउटा मत हुन्छ। आज समाजमा त्यो राजावादी मत पनि छ नि, अनि विचारलाई निषेध त हुन्न नि त। आम नेपाली जनता त्यो पक्षमा केन्द्रित भयो भने त त्यो सत्ता पनि त आउन सक्छ नि। हिजो कसैले गणतन्त्रको कल्पना गरेका थियो? थिएन नि, होइन? जस्तो एक्जाम्पल भनौँ तपाईँलाई, बङ्गलादेशमा शेख हसिनाले चाहिँ मेरो सत्ता म देश छोडेर भाग्नुपर्छ भन्ने उनलाई लागेको थियो र थिएन नि। त्यसकारण आन्दोलन चाहिँ एक ढङ्गले उद्वेलित भयो भने यो देशमा राजै आउँदैनन् भनेर घोषणा गर्न पनि सकिन्न। एउटा विचार हो क्या,
त्योभन्दा पनि अब उहाँहरूले उदण्ड मचाए पनि अथवा जे गरे पनि अथवा फरक विचार राखे पनि तपाईँहरू त हिजो सँगसँगै हिँडेको हो नि त। तर तपाईँहरू खोइ त राजावादी भएकै कारणले तपाईँले चाहिँ उहाँहरूको रिहाईको लागि।
होइन? त्यो साथीहरूले पहल गरिराख्नु भएको छ। तपाईँको त्यहाँ आम ती मान्छेहरूलाई रिहा गर, लोकतन्त्रमा यसरी विचार राखेकै आधारमा कसैलाई कैदी बनाउनु हुँदैन। कहीँ आगो लागेको छ, कहीँ तोडफोड गरेको छ, राजावादी भयो अरे कहीँ बन्दुक पड्कायो, कहीँ हिंसा गरो, राजा चाहिन्छ भनेर ती साथीहरूले हिंसा गरेका छन्। हिंसात्मक आन्दोलन भयो भने
सिंहदरबार आगो लाउँछु भन्नुभयो उहाँले।
होइन भन्दा त हिजो अनि उहाँ नारायणहिटी आगो लाउने भनेर अरू नेताहरूले भनेनन्। त्यसकारण यो विचार एउटा विचार हुनसक्छ।
त्यसकारण विचार राखेकै आधारमा
यदि पार्टीको हुनुहुन्थ्यो भने उहाँ 24 घन्टाभित्र निस्किसक्नुहुन्थ्यो, तर तपाईँहरूको कारणले हो कि तपाईँहरूको पहुँच नपुगे हो, किन अहिलेसम्म चाहिँ उहाँ छुट्नु भएको?
होइन। यो अब यो यस्तो हो, यो जनताप्रति इमान्दार सत्ता नै होइन क्या।
3-4 दिन भइसक्यो।
यत्र भ्रष्टाचार नागरिक शरणार्थी बनाएर बेच्ने सत्ताले नागरिकलाई माया गर्छ भनेर तपाईँ कसरी पत्याउनुहुन्छ क्या? मेरो यो आम प्रश्न हो। एउटा राजनीतिक पार्टीले जनता र राष्ट्रप्रति ऊ इमान्दार हो भने नागरिकलाई छिद्र खोजेर शरणार्थी बनाएर नागरिक बेचेर पैसा खान्छ अनि त्यस्तो नेता हुन्छ? आज त्यस्ता घटनामा संलग्नहरू मन्त्री भएको चाहिँ हल्ला छ नि त, मन्त्री भएको स्थिति छ नि त, शरणार्थी काण्ड त छानबिन भएन नि त। त्यसकारण यो द्रव्य पिचास प्रवृत्तिको राजनीतिले, यस्तो सत्ताले जनतामाथि न्याय गर्दैन र राजनीतिक सत्ता जहिले पनि निर्मम हुन्छ। राज्य सत्ताको त विशेषता हो, ऊ निर्मम हुन्छ। उसका सुख सयल विरुद्ध धावा बोल्दा जेल लाने।
तर नेताहरूले भनिसक्नु भएको छ कि अब हामी संविधान संशोधन गरेर हामी अगाडि बढ्छौँ भनिसक्नु भएको छ। तपाईँले हिजोको भाषण पनि सुन्नु भएको छ, जे गर्छौ गर, हल्ला गर, मतलब छैन, तर हामी गर्छौँ भन्नुभएको छ नि।
होइन, हिजो राणाहरूले पनि हामी बाहेक धरतीमा कोही जन्मिँदैन भन्थे, राजाहरूले पनि यो हाम्रो विरासत हो, हाम्रा पुर्खाहरूले आर्जेको हो, हामीले मनलाग्दी गरे हुन्छ, होइन, मूर्ति उखेलेर लगे पनि हुन्छ, जनतालाई जे जे भ्रम दिए पनि हुन्छ भनेर राजाहरू पनि त्यसरी हिँड्थे।
तपाईँको आन्दोलनले अब घुँडा टेकाउँछ त?
समय लाग्छ, यो भोलि नि पर्सि नि यो आन्दोलनले ठ्याक्क पार्छ। हामीले यो दाबी गरेका छैनौँ। हामीले अहिले पहिलो चरणमा भ्रष्टाचार विरुद्ध खबरदारी गरेको हो। अब भ्रष्टाचार भएको छैन भने जनता नआउने, हामी निरन्तर लागिरहन्छौँ। भ्रष्टाचार भएको छ भने आम नागरिक सहभागी हुने र आम नागरिक जुन दिन सहभागी हुनुहुन्छ यो भ्रष्ट व्यवस्था हट्न पर्छ। र अन्तिममा मैले के भन्छु भने यो देशको सरकार र यो देशका राजनीतिक पार्टीहरू अहिले संसदमा जतिले प्रतिनिधित्व गर्छन् ती सबै एक ठाउँ उठेर राष्ट्रिय र राष्ट्रिय स्वाभिमानप्रति र भ्रष्टाचार विरुद्ध कारवाही गर्ने श्वेतपत्र जारी गरून् न त। हामी नबोलौँला, उनको प्रधानमन्त्री खोज्न हामी जाँदैनौँ, हामीलाई चाहिएको छैन। तर यो राष्ट्र लुट्ने छुट गणतन्त्रका नाममा कुनै नेतालाई, कुनै पार्टीलाई दलालहरू पारेर खरबौँ लुट्ने कुरा हामीलाई सह्य छैन, नेपाली नागरिकलाई सह्य छैन, नेपाली युवाहरूलाई सह्य छैन। त्यसका विरुद्ध 100 जना होलान्, 50 जना होलान्, 1000 जना होलान्, लाख होलान्, पीडाले च्यापिँदै गएपछि तपाईँको चाहिँ सारा जनता सडकमा आउन पर्छ। एक आउन पर्छ, दुई आउन पर्छ, तिन आउन पर्छ र यो फासिस्ट प्रकृतिको भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ भन्ने हाम्रो विश्वास हो। र चाहिँ आम युवा साथीहरू आन्दोलनमा मुखरित हुन यो मिडिया मार्फत म विनम्रतापूर्वक अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।